हिमाल पहाड तराई कोही छैन।
घरमा को हुनुहुन्छ? घरमा उहाँ हो। यो मास्क राख्नु, मास्क लाउनु, 2 दिन 2 दिनमा मास्क लाउनु।
कोही छैन
द्वारिका दाइ आउनु न, कहाँ खै को छोरी हो?
आता के छ यहाँ?
खै छोरा छोरी कहाँ छ नि परिवार?
यहाँ त।
ए छोरी हो। अनि अरू अरू कति छ?
अब हाम्रो समाजबाट यो सानो भए पनि हामीले तपाईँहरूलाई चाहिँ सहयोग गर्न सक्यौँ। अब अगाडि थाहा भएको हामी अझ अगाडि पनि आउँथ्यौँ होइन।
कति पढ्दैछ? ए नै बोलेको थिएँ। के चाहिँ बोली फुलेको छैन बचपन से।
बोली फुट्दैन।
अनि दबाई सबै गरेको छैन, के गरेको छैन? सबसे बढी के
अलि क्रियामा बसे पढ्छ।
ए छोरा छ। ए छोरा यिनीहरू दुईजना। चाहन्छु यो कटहरी गाउँपालिका वार्ड नम्बर 4को गुरुचरण ऋषिदेवको आज 11 दिन भएको थियो र
सबजना बाहिर निक्लिनु। यताबाट आउन, यता अगाडि आउन, तिमी पछाडि
अलिकति
हाम्रो समाजका केही सदस्यले हिजो के अरे मकाली टेलिभिजनमा प्रसारण भएको थियो यो उहाँको, र उहाँले हामीले केही अब हामीले थोर बहुत हामीले केही सहयोग गरौँ भनेर हाम्रो समाजले केही उहाँलाई खाद्यान्न सामग्री लिएर आएर हामी ल्याएको छौँ। र सर्वप्रथम हाम्रो यस वाडाका अध्यक्ष मन्टु शेखज्यूलाई चाहिँ आसन ग्रहण गरिदिन हार्दिक गर्दछौँ। त्यसै गरी हाम्रा पत्रकार मकाली टेलिभिजनका पदम सदाजीलाई पनि यथास्थानमा आसन गरिदिन हार्दिक अनुरोध गर्दछौँ।
थप्डी मार्नु हुँदैन।
त्यसै गरी हाम्रो संस्थाका
खोइ
सदस्य द्वारिका मजुमदारज्यूलाई पनि हार्दिक अनुरोध गर्दछौँ।
लाइट भिडियो गरिदिनु।
साथै उपस्थित सम्पूर्ण सदस्य र सम्पूर्ण उपस्थित महानुभावहरूलाई पनि आफ्नो स्थानमा आसन गरिदिन अनुरोध गर्दछौँ। यो हाम्रो समाज बिराटनगरको म थोरै छोटकरी जानकारी दिन चाहन्छु। हाम्रो समाज बिराटनगर वार्ड नम्बर 9 मा कलेज रोडमा छ। यो संस्था भर्खरै स्थापित भएको एक वर्ष पनि भएको छैन र हाम्रो यो संस्थाले चाहिँ अब लकडाउन हुनुभन्दा अगाडि एक महिना अगाडि स्थापना भएको संस्था हो र पछि लकडाउन भइसकेपछि हामीले विभिन्न कार्यक्रम गर्दैछौँ र हामीले लगभग आफ्नै टोल गाउँमा लकडाउन अवधिभरि 220 घर परिवारलाई चाहिँ हामीले चाहिँ भोकै राखेनौँ, कन्टिन्यू गरिराख्यौँ। त्यसै गरी हाम्रो टोलमा र अन्य कुनै समुदायहरूमा त्यस्तै गरिब दुखीहरू केही असहायहरूलाई केही समस्या परेको छ भने हामीले थोर हामीले आफ्नै सदस्यहरूबाट चाहिँ कलेक्सन गरेर मद्दत गर्दै आएका छौँ। त्यही क्रममा चाहिँ हामीले मद्दत गर्ने क्रममा चाहिँ यो गाउँपालिकाको वार्ड नम्बर 4का गुरुचरण ऋषिदेवको पनि हामीले भिडियो क्लिप हाम्रो सदस्यहरूले हिजो हेर्नुभयो र अब मन पराएर हामीले चाहिँ हाम्रो भावना हामी यहाँ पोख्न आएका हौँ। र हामी पनि यो गुरुचरण ऋषिदेवलाई चाहिँ आज 11 दिनको के भन्छ श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ र उहाँले हामीले केही थोर बहुत हामीले उहाँलाई केही राहत हुन्छ भने हामीले सामग्री ल्याएको छौँ। त्यसमा चाहिँ अब त्यसमा चाहिँ हाम्रो अध्यक्षज्यू र हाम्रो द्वारिकामा
हस्तान्तरण गरिदिए भइहाल्यो नि। ल सुरेन्द्र जाउँ न।
सोसल डिस्टेन्स गर्ने।
सक्दो केही हाम्रो दिन सक्ने क्षमता भरिको सामान हामी दिने प्रयास गर्ने गर्दछौँ। र त्यही क्रममा हिजो हामीले जुन मकाली टेलिभिजनबाट प्रसारण गरेपछि हाम्रो समाजले पनि हामीबाट पनि केही एउटा सानो सहयोग भए पनि उहाँलाई हाम्रो हात्तीमालो कार्यक्रमबाट उहाँलाई केही लाभ हुन्छ भन्ने उद्देश्यका साथ हामी यहाँ आएर उहाँहरूलाई यो केही सामानहरू वितरण गरौँ। अब यस्तै अरू कार्यक्रमहरू पनि अब यस्तै हाम्रो अध्यक्षज्यूको जानकारीबाट पनि हामीलाई केही जानकारी फेरि आयो भने हामी भविष्यमा फेरि हामी त्यो कार्यहरू गर्नेछौँ। हाम्रो समाजलाई जानकारी भएको खण्डमा हामी बिराटनगरभरि चाहिँ हामीले हाम्रो लक्ष्यअनुसार बाँड्ने हाम्रो योजना छ र त्यसको लागि सबैजना हातमेला पनि हामी गर्दैछौँ। र हामीबाट केही त्रुटिहरू भयो भने तपाईँहरूले पनि हामीलाई त्यस्तो केही जानकारी दिनुहोला। अन्त आज यो सानो हामीले भेट दियौँ, त्यसको लागि हामी श्रद्धाञ्जली अर्पण पनि र यो सानो एउटा भेट पनि दिउँ भन्ने उद्देश्यका साथ हामी समाजका केही पदाधिकारीहरू यहाँ आएछौँ र यो अर्पण गरिदिनु भएकोमा उहाँहरू सबैलाई नमस्कार धन्यवाद दिन चाहन्छु।
आयो भने त्यो हाम्रो समाजले धेरै धेरै धन्यवाद दिएर त्यो सखा फुलबाले नै धन्यवाद।
कोही छैन यहाँ पराई, हिमाल पहाड तराई, कोही छैन यहाँ।
एउटै हो जात बसौँ साथ साथ, एउटै हो जात बसौँ साथ साथ।